तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। दर्शकवृन्दहरू, फेरि पनि म आज तपाईहरूको माझमा एउटा विशेष तथा दुःखद भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा तपाईहरूको माझमा बस दुर्घटना भएको विषयमा मैले छोटो भिडियो बनाएको छु, कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। दर्शकवृन्दहरू, काभ्रे पलाञ्चोकको कोशीपारीस्थित चौंरीदेउराली गाउँपालिका वडा नम्बर 5 टाँड खर्कमा आज बिहान अर्थात् बुधबार यात्रुवाहक बस दुर्घटना भएको छ। बस दुर्घटना हुँदा 44 जनाभन्दा बढी घाइते भएका छन्। रामेछाप जिल्लाको गुराँसेबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4ख 7102 नम्बरको बस पछाडि सार्ने क्रममा सडकबाट करिब 50 मिटरभन्दा तल खसेको र दुर्घटना भएको इलाका प्रहरी कार्यालय कार्तिके देउरालीका प्रहरी निरीक्षक पदम कुमार झाले जानकारी दिनुभएको छ। दर्शकवृन्दहरू, घाइते मध्ये 6 जनाको अवस्था भने निकै नै गम्भीर रहेको छ। घाइतेहरू सबैको उपचारको लागि धुर्खेल अस्पताल पठाइसकिएको छ भने घाइतेहरूको नाम ठेगाना भने अझै खोल्न सकेको छैन। दर्शकवृन्दहरू, उपचारको लागि पहिलो प्राथमिकतामा राखेर उद्धारपछि अस्पतालतर्फ पठाएको हो। दर्शकवृन्दहरू, गाडीको चालक भने अहिले फरार रहेका छन्। फरार नै रहेको कारणले गर्दा चालकलाई खोजी भइरहेको पनि प्रहरीले बताएको छ। दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सायद दुःख नै लाग्यो होला, किनभनेदेखि पछिल्लो समयमा हुन त धेरै दुर्घटनाहरू बढेको छ। दुर्घटना बढेसँगै रामेछापबाट काठमाडौं जाँदै गरेको बस काभ्रेमा दुर्घटना भएको छ, जहाँ धेरैको सङ्ख्यामा घाइते भएका छन्। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरूको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।